माघ 29 को वर्ल्ड दैनिक न्युज क्याप्सुलमा यहाँहरूलाई स्वागत छ। म दीक्षा सङ्ग्रौला। प्रस्तुत छन् आज दिनभरिका खबरहरू। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको आगामी फागुन 11 गते केन्द्रीय कार्य समितिको बैठक काठमाडौँमा बस्ने भएको छ। स्थानीय तहको निर्वाचनमा उम्मेद्वार छनौट, उम्मेद्वार उठाउनका लागि नामावली तयार गर्ने मापदण्डका बारेमा विशेष छलफल हुने बैठकमा समसामयिक विषयवस्तुमा समीक्षा हुने नेता सुन्दर पाण्डेले जानकारी दिए। जिल्ला कार्य समिति र स्थानीय तह अन्तर्गत समितिका सिफारिसमा फागुन मसान्तभित्र उम्मेद्वार छनौट गर्ने कार्ययोजना रहेको छ। पार्टीको नीति, विचार, सिद्धान्त र कार्ययोजनाबारे आम जनतालाई जागरुक गराउन देशव्यापी घर दैलो कार्यक्रम सञ्चालन गर्ने योजना रहेको छ। सत्तारूढ गठबन्धनका तीन शीर्ष नेताबीच बालुवाटारमा शनिबार भएको बैठक कुनै निष्कर्ष बिना सकिएको छ। एमसीसी परियोजना बारेको सम्झौतालाई कसरी अगाडि बढाउने विषयमा सत्तारूढ गठबन्धनका दलहरू आआफ्नै अडानमा कायम रहेपछि बैठक बिना निष्कर्ष टुङ्गिएको हो। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच एमसीसीका विषयमा लामो छलफल भएको थियो। बैठकमा प्रधानमन्त्री देउबाले प्रतिनिधि सभाको आगामी बैठकमा एमसीसी टेबल गर्नुपर्ने धारणा राखेका थिए। सरकारले नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी बीच यसअघि भएको तीन बुँदे सहमति कार्यान्वयनका सन्दर्भमा छलफल भएको छ। गृह मन्त्रालयमा शनिबार भएको छलफलमा सरकारका तर्फबाट गृहमन्त्री बालकृष्ण खाँड, कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडु, महान्यायाधिवक्ता खम्म बहादुर खाती, गृह सचिव टेक नारायण पाण्डे, कानुन सचिव उदयराज सापकोटा तथा नेकपाका तर्फबाट खड्ग बहादुर विश्वकर्मा सहभागी भएका थिए। वार्तामा 2077 फागुन 20 गते नेपाल सरकार र नेकपा बीच भएको तीन बुँदे सहमति कार्यान्वयनमा अहिलेसम्म भएका प्रगति र अब कसरी अगाडि बढ्ने भन्ने विषयमा कुराकानी भएको गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलले जानकारी दिए। नेकपा माओवादी केन्द्रका नेता कृष्ण बहादुर महराका पीएसओको निधन भएको छ। पूर्व सभामुख समेत रहेका महराका सुरक्षा अधिकारी पीएसओ नेपाल प्रहरीका सहायक निरीक्षक बुद्धिबहादुर तामाङको शनिबार हृदयघातबाट निधन भएको हो। हृदयघात भएर अस्पताल लैजाँदै गर्दा तामाङको निधन भएको महराका छोरा राहुल महराले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। दिवंगत तामाङको आजै अन्त्येष्टि गरिएको तस्बिर समेत राहुलले सार्वजनिक गरेका छन्। सर्लाहीको बागमतीमा शनिबार पक्की घरको छत ढलान गर्न रड सेटिङ गर्ने क्रममा करेन्ट लाग्दा एक श्रमिकको मृत्यु भएको छ। करेन्ट लागेर वडा नम्बर 8 का 24 वर्षीय रामु महतोको मृत्यु भएको हो। उनी बागमती नगरपालिका 2 धरहराका कुमार परियारको घरको छत ढलानका लागि रड सेटिङको काम गरिरहेका थिए। महतोलाई करेन्ट लागेपछि सँगै काम गरिरहेका स्थानीय दीपक कुमार महतोले जोगाउन खोज्दा उनलाई पनि करेन्ट लागेको थियो। करेन्ट लागेर गम्भीर घाइते भएका महतोलाई उपचारका लागि हरिवन स्थित जीवन अस्पताल लैजाँदै गर्दा रामुको बाटोमै ज्यान गएको हो। अर्का घाइते दीपकको भने उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। पर्वतको कुस्मा नगरपालिका 4 डमडारे खोला बस्ने एक व्यक्ति धारिलो हतियार प्रहार गरी श्रीमतीको हत्या गरेको आरोपमा पक्राउ परेका छन्। बागलुङ जिल्ला बागलुङ नगरपालिका 6 घर भई हाल कुस्मा बजार स्थित डमडारे खोला बस्दै आएका 43 वर्षीय राजु परियारले अन्दाजी 41 वर्षीय श्रीमती सीताको हत्या गरेका हुन्। प्रहरीका अनुसार परियारले आफैले पत्नीको हत्या गरेको स्वीकार गरेका छन्। शुक्रबार बिहान 10 बजे परियारले श्रीमतीको हत्या गरेको जिल्ला प्रहरी कार्यालय पर्वतका प्रहरी नायब उपरीक्षक शिवराज बुढाथोकीले जानकारी दिए। उनका अनुसार मृतक महिलाको शरीरमा निलडामसहित टाउकोमा धारिलो हतियार प्रहार गरेको देखिएको छ। प्रहरीले आरोपित श्रीमान राजु परियारसहित घटनास्थलबाट खुर्पा पनि नियन्त्रणमा लिएको छ। बाँके प्रहरीले चोरी र डकैती गरेको आरोपमा दुई भारतीय युवकहरूलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत रूपैडिहा निबिया घर भएका 26 वर्षीय डब्लु मनिहार र भारत बाबागञ्ज बाबाकुटी घर भएका 28 वर्षीय निजामुनी कबडिया रहेका छन्। उनीहरूलाई जानकी गाउँपालिका 5 बुडिया गाउँबाट शनिबार प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका युवकहरूबाट एक थान कटुवा पेस्तल समेत बरामद गरिएको प्रहरीले जनाएको छ। उनीहरूमाथि गत पुस 29 गते बर्दिया बडैया ताल गाउँपालिका 8 शीत बजार बस्ने परशुराम सार्कीको घरमा पेस्तोल देखाई करिब 3,35,000 रुपैयाँ बराबरको नगद र सुन लुटपाट गरेको आरोप लागेको छ।
व्यापार घाटा बढेर विदेशी विनिमय सञ्चितमा दबाव पर्न थालेपछि नेपाल राष्ट्र बैंकले 47 वस्तु आयातमा कडाई गरेको छ। 47 मध्ये 6मा 50% र बाँकी 41 वस्तुको आयातका लागि 100% मार्जिनमा प्रतीत पत्र खोल्नुपर्ने व्यवस्था गरेको हो। यो व्यवस्थाले आयातमा नियन्त्रण हुने अपेक्षा राष्ट्र बैंकको रहेको छ। चालु आवकको 6 महिनामा 1 खर्ब 18 अर्ब 85 करोड रुपैयाँको निर्यात हुँदा 9 खर्ब 99 अर्ब आयात भएको थियो। आयात नियन्त्रण गर्न केन्द्रीय बैंकले चालेको यो कदम उपयुक्त रहेको पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले बताएका छन्। तर यो व्यवस्थाले साना व्यवसायीलाई मार्का पर्ने नेपाल चेम्बर्स अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश अग्रवालले बताएका छन्। पछिल्लो 24 घण्टामा 836 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 6654 जनामा गरिएको नमुना परीक्षणमा 836 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टामा 2,88,837 जनाले कोरोना संक्रमण विरुद्धको खोप लगाएका छन् भने देशभर 26,102 जना सक्रिय संक्रमित रहेका छन्। र शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिता अन्तर्गत शनिबार भएको खेलमा मच्छिन्द्र फुटबल क्लब विजयी भएको छ। त्रिपुरेश्वरी स्थित दशरथ रङ्गशालामा भएको खेलमा मच्छिन्द्र फुटबल क्लबले च्यासल युथ क्लबलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। मच्छिन्द्रका लागि शनिबारको खेलमा विमल घरती मगर र सुनिल बलले 1-1 गोल गरेका थिए। रञ्जित धिमालले लिएको खेलको पहिलो कर्नर किक मार्फत खेलको 17औं मिनेटमा विमल घरती मगरले गोल गर्दै मच्छिन्द्रलाई सुरुवाती अग्रता दिलाएका थिए। त्यस्तै खेलको 35औं मिनेटमा सुनिल बलले गोल गर्दै टिमलाई थप बलियो बनाएका हुन्। यो जितसँगै मच्छिन्द्र फुटबल क्लब मनाङ मर्स्याङदी क्लबसँग 7 अङ्कको अन्तरसहित तालिकाको पहिलो स्थानमा रहेको छ। जितपछि मच्छिन्द्रको 10 खेलबाट 26 अङ्क भएको छ। त्यस्तै 10 खेलबाट 5 अङ्क बटुलेको च्यासल युथ क्लब तालिकाको अन्तिममा रहेको छ। हस्त वर्ल्ड दैनिक न्युज क्याप्सुल यहीँ सकिएको छ। वर्ल्ड दैनिक न्युज क्याप्सुल सुन्दै गर्नुहोला। नमस्कार।